Hello, good morning. अब कस्तो देखेको? Good morning. आज चाहिँ हामी समाज घरमा जाँदै, आज हाम्रो साधारण सभा, त्यही भएर समाज घर जाँदै हो। घाम यस्तो लाखा के रहेछ यहाँ त, नादा समाजमा के रहेछ हिन्दी उता नि राखेको छ हाम्रो। अब यस्तो घाम लाखा। हाम्रो समाज भनेर चाहिँ योले चिनाउँछ क्या, यो धुपीले सर अब यो समाज घरतिर गयो भनेर भन्नै पर्दैन। डेली भ्लग हेर्नेले त चिन्छ क्या, यो बाटो आइसी यो समाज घर गयो भनेर। कोही पनि छैन, हामी चारजना मात्रै। ल, आज हाम्रो साधारण सभा। कस्तो छ हालखबर? व्यस्त मान्छेहरूको यस्तै हो है। ल, यहाँ आएर स्पिकर रेडी गऱ्यौँ अनि पोडियम। अब निद्रा लाग्दै आयो। लाइटबाट रहेछ। ल नमस्कार, बल्ल नमस्कार है। 1 2 3 4 5 6 7 जना मात्रै। नमस्कार। हाम्रो 2083 जेठको 1 गते हाम्रो घोताने आमा समूहको साधारण सभा।
कार्यक्रम सुरु हुन लागेकोले सबै घोताने आमाहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। नमस्कार। आज मिति 2083 साल जेठ 1 गते शुक्रबारका दिन यस घोताने आमा समूहको वार्षिक साधारण सभामा जनकल्याण समाज घरमा उपस्थित हुनुभएका सम्पूर्ण सासूहरू, जेठानीहरू र देउरानीहरूमा मेरो न्यानो नमस्कार। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै घोताने आमा समूहको अध्यक्ष श्री नन्दकुमार गुरुङज्यूलाई अनुमति गर्दछु। सम्पूर्ण सासूहरू, जेठानीहरू र देउरानीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सह कोषाध्यक्षलाई खर्च र आम्दानी विवरण राखिदिनु हुन श्री पुष्पा गुरुङज्यूलाई अनुरोध गर्दछु।
जनकल्याण तमु समाजको यो हलमा चाहिँ हुन गइरहेको हाम्रो साधारण सभा, थाक चोलुङ्ग घोताने आमा समूहको साधारण सभामा यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो सासूहरू, बजै अनि हाम्रो जेठानीहरू, देउरानी सबैलाई एकमुष्ट सादर नमस्कार, स्वागतम है। अब यो भेटघाट त भइरहन्छ, तर यो चाहिँ हाम्रो चाहिँ विशेष कार्यक्रम हो। यसमा चाहिँ हामीले चाहिँ अब हाम्रो वर्षभरिको गतिविधिहरू के कस्तो भइरहेको छ, हाम्रो आय व्यय के छ अनि हाम्रो कसरी सञ्चालन भइरहेको छ, यसबारेमा हामीले यहाँलाई जानकारी दिनको लागि यो कार्यक्रम हामीले गरेका छौँ। र आज हाम्रो कार्यक्रम सञ्चालन हाम्रो बहिनी सचिव तारा गुरुङबाट सञ्चालन भइरहेको छ र मेरो अभिभार रहेको छ हाम्रो चाहिँ आय व्यय सुनाउनको लागि। गत वर्ष चाहिँ हामीले डाँडा गाउँमा सुनाएका थियौँ, त्यसपछि आज फेरि यहाँ सुनाउँदैछौँ। फर्स्टमा चाहिँ म आय सम्बन्धी जान चाहन्छु। हाम्रो चाहिँ यो समूह गठन भएको चाहिँ 2078 साल मङ्सिर महिनामा चाहिँ हाम्रो जमुनाको ससुरा मामा कुम्भको चौरासी पूजामा चाहिँ यो अचानक गठन भएको हो। हाम्रो फुपूहरूले यसमा ल यसरी हामीले गर्नुपर्छ है भनेर चाहिँ उहाँले सुरु गर्नुभयो होइन। उहाँहरूको के अरे आँटले गर्दा आज हामी गठन भएका हौँ भन्नुपर्ने हुन्छ। यसको लागि हामी त्यो बेलामा जो जसले सहकार्य गर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ 2078 मङ्सिर महिनामा चाहिँ चौरासी पूजाबाट सुरु गरेका थियौँ। 2078 सालदेखि 2081 सालसम्मको चाहिँ हाम्रो टोटल आम्दानी थियो र यो चाहिँ हाम्रो आम्दानी मात्रै हो। यस बिचमा चाहिँ हामीले चाहिँ खर्च पनि त्यही अनुसारले गरेका छौँ। हामी घुम्न गयौँ, तिजको पार्टी गऱ्यौँ, धेरै खर्चहरू छ, त्यो पछि आउँछ है। 82 सालमा चाहिँ हामीले हाम्रो 82 सालको मात्रै आम्दानी भएको थियो। गर्दा चाहिँ जम्मा अहिलेसम्मको हाम्रो आम्दानी चाहिँ हाम्रो यो चाहिँ 78 79 4.5 वर्षको दौरानमा भन्नुपर्ने हुन्छ। 4.5 वर्षको दौरानमा आय भएको छ भने यसै गरी 78 सालदेखि 81 सालसम्मको हाम्रो खर्च चाहिँ यो चाहिँ 81 सालसम्मको मात्रै खर्च रहेको छ भने 82 सालको खर्च हाम्रो खर्च भइरहेको छ। र गर्दाखेरि हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ 78 सालदेखिको अहिलेसम्मको हाम्रो खर्च रहेको छ, हाम्रो खर्च रहेको छ। यसरी चाहिँ हाम्रो आम्दानीलाई खर्चमा घटाउने क्रममा चाहिँ हाम्रो टोटल हामीसँग हुनुपर्ने, हामीसँग टोटल रकम हुनुपर्ने अहिले हाम्रो ब्याङ्कमा छ, हामीसँग चाहिँ रकम छ हातमा।
छ। हामीले यो पनि छलफल गर्नुपर्ने हुन्छ कि हामीले के कति रकम राख्ने, अब राख्ने नराख्ने, कति राख्ने, अब केही खर्च छ भने खर्चको लागि छुट्याउनु पर्ने हो कि, त्यो बारेमा नै आज हामीले छलफल गर्नुपर्ने हुन्छ। र फिक्समा चाहिँ हाम्रो चैत महिनाको यस्तै 22-23 कतिमा सकिएको थियो र ब्याङ्कबाट फोन पनि आएको थियो, तर हाम्रो भ्रमणको कार्यक्रम भएको हुनाले चाहिँ मैले चाहिँ अहिलेलाई थाती राखेर त्यो ब्याङ्कको फिक्स गरेको छैन। त्यही भएर अब हामीले के गर्ने भन्ने यसको बारेमा पनि हामीले आज छलफल गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामी 4.5 वर्षको दौरानमा चाहिँ हामीले जति पनि हामी एकअर्कासँग हातेमालो गर्दै सहयात्रिक रूपमा हामी हिँड्यौँ। यो क्रममा चाहिँ यदि कुनै पनि भुल त्रुटि भएमा यहाँ समक्ष क्षमा माग्दछु। मैले जहाँसम्म भोगे अनुसारले चाहिँ हामीले एकदमै रमाइलो एउटा उदाहरणीय भइरहेको छ जस्तो लाग्छ। बाहिरबाट मलाई भन्ने क्रममा चाहिँ तपाईँहरू त यति मिलेर हिँडिरहेको यति राम्रो छ भनेर सबैले भन्दा एकदम खुसी लाग्छ। अनि हामीले केही नजानेको भए, नबुझेको भए, गल्ती गरेको भए अब हामीभन्दा पोख्त व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूबाट हामी सुझाव सल्लाहको अपेक्षा गर्दछौँ र आगामी दिनहरूमा पनि अब हामी यसरी नै सहकार्य गर्दै सँगै जानेछौँ भन्ने मैले विश्वास लिएको छु। र अब मेरो भन्दा नि अब अभिभारा हाम्रो सचिवज्यूलाई दिँदै आजको आइरहेको भाषण अब यो सूचना यहाँलाई दिँदै म आजको कार्यक्रमबाट बिदा माग्छु। भुल त्रुटिमा क्षमा याचना गर्दछु। धन्यवाद।
अहिलेसम्मको गतिविधि राख्ने अनुमति माग्दछु। मिति 2079 साल साउन 28 गते घोताने आमा समूहको अधिवेशन सम्पन्न भएको थियो। पूजनीय मामा पूर्णसिंह गुरुङको चौरासी पूजाबाट थाक चुलो र घोताने आमाहरूको सुरुवात भएको थियो। त्यति बेला श्री नन्दकुमारी गुरुङजीको अध्यक्षतामा 11 जना कार्य समितिहरू चयन गरेको थियो। कार्य समितिहरूको नाम यस प्रकार रहेको छ। अध्यक्ष नन्दकुमारी गुरुङ, उपाध्यक्ष हिरा गुरुङ, कोषाध्यक्ष चण्डी गुरुङ, सहकोषाध्यक्ष पुष्पा गुरुङ, सचिव तारा गुरुङ, सहसचिव हरि गुरुङ, सदस्य प्रेमकुमारी गुरुङ, सदस्य प्रेमकुमारी गुरुङ, सदस्य तेजु गुरुङ र सल्लाहकारहरूमा टिका गुरुङ र शिरमाया गुरुङ रहेको छ। भने 2082 सालबाट हालसम्मका विशेष कार्यक्रमहरू के के रहे त म हजुरहरू सामु वाचन गर्न गइरहेको छु। मिति 2082 साल पुस 26 गते डाँडागाउँ कटेजमा हामी पार्टी गएका थियौँ र त्यसपछि मैना दिदीको ससुराको अर्घमा हाम्रो घोताने आमाहरू सहभागी भएका थियौँ। त्यसै गरी मोहन कुमारी गुरुङको सासूको अर्घमा सहभागी भयौँ। घोताने आमा समूहको सदस्य भाग्यमाया गुरुङको गृह प्रवेशमा सहभागी भई सम्मान बधाई ज्ञापन गरियो। त्यसै गरी बालकृष्णको नानीको ससुरा विधि बेलामा हामी पानी पुर्याउन गएका थियौँ। त्यसै गरी अमृत र लक्ष्मीको नयाँ क्याफेमा सम्मान गर्न पनि गएका थियौँ। घोताने आमा समूहको सदस्य प्रेमकुमारी गुरुङको ममतामय आमाको चौरासी पूजामा सहभागी भई आशीर्वाद ग्रहण गर्नुका साथै उहाँलाई सम्मान गरियो। मामा एम बहादुर गुरुङको छोरीको शुभ विवाहमा सहभागी भई नवदम्पतिलाई बधाई तथा आशीर्वाद प्रदान गरियो। घोताने आमा समूहको सदस्य मैले नाम चाहिँ जानिनँ है, थाहा पाएन के नाम, देवेन्द्र काम हो, ए कुमारी गुरुङ हो।
कुमारी कुमारी गुरुङ।
कुमारी गुरुङलाई पनि हामीले नयाँ घर प्रवेश गरेको उपलक्ष्यमा त्यही अब लक्ष्मी र अमृतको क्याफेमा सम्मान गरेका थियौँ। पूजनीय बाजे बजै हिरा दिदीको बाबा आमालाई भाइलाई पनि सम्मान गरियो र पुष्पा दिदीको ज्वाइँलाई पनि सम्मान गरियो। र 2083 सालमा हाम्रो घोताने आमाहरूले नृत्य घोन्टे घोतानेको साधारण सभामा नृत्य गरेका थियौँ। त्यसै गरी वैशाख 10 गते हामी दार्जिलिङ, सिक्किम, इलाम आदिमा अवलोकन भ्रमण गर्न गएको थियौँ। यी त भए 2082 सालबाट हालसम्मका विशेष कार्यक्रमहरू। अन्तमा प्रतिवेदनमा लेख्नुपर्ने कुराहरू छुटपुट भएमा यहाँहरूको अमूल्य सल्लाह सुझावबाट अगाडि बढ्नेछु। यसबाट हामीलाई राम्रो काम गर्ने थप बल पुग्नेछ भन्दै मैले विश्वास लिएको छु। यहाँसम्म सहयोग पुरा गर्नुहुने सम्पूर्ण घोताने आमाहरूलाई धन्यवाद दिँदै यो प्रतिवेदन ताली बजाएर पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब भने अध्यक्षज्यूलाई आफ्नो प्रस्तावहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
मेरो जेठानी देवरानी छ, के भन्छ अब भन्नुपर्ने सबै आमाहरूको यो वार्षिक साधारण सभा हुन गइरहेको छ। यसमा तपाईँहरू उपस्थित हुनुभयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अनि यो अब अमूल्य समयलाई पछाडि पार्दै यहाँको हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो है, यो नै सबभन्दा ठुलो खुसीको कुरा छ। अनि हामी चाहिँ अहिलेसम्म यत्रो 4.5 वर्ष भयो है यसरी हिँडेको, एकदम रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो कुनै अब भुल त्रुटिहरू छ भने तपाईँहरूले भन्नु, हाम्रो यो सुधार्ने एउटा मौका हुन्छ।
त्यही भएर सबैजनालाई अब यसरी आइदिनु भयो, यसमा खुसी लाग्यो। अरू भने त केही छैन, ल धन्यवाद। सबैको मुखमा झुन्डिरहेको एउटा हाम्रो ड्रेसको बारेमा छ है। ड्रेसको बारेमा चाहिँ चोलो पुरानो भयो भनेर एक कुराहरू आइरहेको छ। ड्रेस लिने कि नलिने, लिने भए अब कसको पैसाले लिने कि आफ्नो कि किन्ने, त्यो एउटा एजेन्डा त्यो भयो।
व्यक्तिगत
अरू चाहिँ
एसई कोही छ भने
एसएससीको बाबु नानीहरू कोही छैन, हामीले म्यासेज पनि गरेको थियो तर रिप्लाईहरू त आएन। हाम्रो अहिले छैन होला जस्तो लाग्छ है एसएससी।
खै
सबैले यसरी आफू सिलाउने होइन, आफू सिलाउने एउटै पर्दैन, सबै एक ठाउँमा ल्याएर दिने पैसा। कपडाको भन्दा ज्यालाको धेरै छ, त्यही सिलाउने ज्याला हाम्रो कपडा कोसको गरेको त्यही गरेर अनि एउटै डिजाइनसँगै सिलाउने
हो, होइन हो, सबैले कुरा राख्न पर्यो। व्यक्तिगत लिए त जति लिए नि भयो, यदि कोषबाट लियो भने हरेक घरमा एउटा मात्रै आफै किने नि भयो, पैसा तिरे भयो, त्यो हो। होइन, त्यो हो नि त कुरा, सल्लाहमा हुने कुरा हो होइन। ल है भयो, ल भयो, ल ल ल ल लाउने भयो, नयाँ चोलो लाउने भयो है, पास भयो, चोलो पास भयो। ल
कपडा त भेटभेटै राम्रो हुन्छ, आरोपभन्दा मोटो मान्छेहरू पनि स्याप्प बस्ने त्यही राम्रो हुन्छ। कलर मात्रै कस्तो लिने भन्ने हो।
होइन। ल हाम्रो मिटिङमा चाहिँ ड्रेसको बारेमा छलफल, चोलो किन्नेको बारेमा छलफल हुँदैछ।
सम्बन्धमा र 2 नम्बरमा चोलो किन्ने सम्बन्धमा अहिले चाहिँ एसआरसी दिदीहरू चाहिँ कोही पनि छैन के अरे, त्यो बारे चाहिँ हामीले लेखेका छैनौँ। अब बिदा हुन्छौँ, धन्यवाद।
कस्तो भयो अब एउटा एजेन्डा चाहिँ हाम्रो चोलोको बारेमा भयो है, अर्को एजेन्डा चाहिँ माइजूहरूले अब आफ्नो राख्छु भने त्यो टिप्दै हुन्छ होला। हाम्रो यो 4 वर्षमा एकदम रमाइलोसँग बित्यो, मलाई नै एकदम रमाइलोसँग बिते जस्तो लागेछ। अब सबैले यसरी नै साथ सपोर्ट दिँदै जानु होला, हामी सधैँ यसरी नै रमाइलो गर्दै जानुपर्छ भन्दै आजको कुरा कार्यक्रम चाहिँ यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
ड्रेस त अब आफ्नो नर्मल ठाउँमा आखेर त्यो मान्छेनिर जाने बेलामा अनि हुलवाल छ्याबा छ्याबा तेरा चाङ्लै नमुख खेल्न तुजी। त्यसरी लायो भने त फेरि ड्रेस पनि सफा नै हुन्छ, राम्रो नै हुन्छ, अर्को पुरानो नै हुन्छ, महत्त्व नै हुन्छ। अब क्लिरी पुरी खेयो भने फेरि त्यो ड्रेसको त महत्त्व नै हुन्न, साह्रै।
ल को कोले के के खाने हो त्यो तपाईँहरू।
कोक फेन्टा खाँदै। खाजा आयो, खाजा आयो। विङ चाहिँ तान्न लाग्यो क्या फेरि। हुन्छ हुन्छ, धोएर लाने। तारा यता देखाउ एकचोटि।
ल आज हाम्रो घोताने, यता देखाउ त तारा, तारा यता देखाउ त। ल हाम्रो घोताने आमा समूहहरूको चाहिँ साधारण सभामा चाहिँ खाजा यसरी आउँदैछ। आज हाम्रो क्याफे लक्सबाट, लक्ष्मी र अमृतको क्याफेबाट।
अब एउटा बाँकी छ, अरू लिन त
ल बजै, ल खानु है टन्नै।
मिठो खाजा रहेछ है।
हो ल टन्नै खानु है। ल ल कस्तो रहेछ? दामी छ है डेकोरेसन त। ल है स्याबाई स्याबाई। हाम्रो छोरा बुहारीको भन्नु न अझै, छोरा बुहारीको करामा। ल ल ल ल खानु खानु, ल खानुहोस् है। ल हरिहर टन्न पेट भर। ल है खाजा मैले पाखाइन है। ल ल आयो आयो, खोइ आयो। ओहो विङ्स अनि ससेज, रोटी, आलुदम र अचार है।
के के छ आजको हाम्रो साधारण सभाको?
ल ल ल ल ल है खाजा आउँदैछ है, नआत्तिनु है चम्चाले। फुपू मिठो छ?
बन्नी भएको छ नि।
हो ल ल पहिला खानु खानु। हो ल धन्यवाद। ल ल के छ हालखबर यता? खोइ ए पा छैन? तेरिका चम्चा चम्चा मात्रै म जस्तै रहेछ, ठिकै छ।
हामी अलि बिजी छ है।
ल ठिक छ, ठिक। यता पायो? यता नखुल्दाको देखाऊँ है त। नौलो भएछ है, ठिक छ। ल छोरा बुहारीले करामा तपाईँले पनि पाउनु भएन? ए चिया खाँदै यता चाहिँ सबै चियापाटी हो। ल ल माइजूहरू यता खाँदै हुनुहुन्छ। हो ल छोरा बुहारीलाई धन्यवाद भन्नुहोस्। हाम्रो देवर र देउरानीको क्याफेबाट है आज खाजा। थर्मस भने घरमै राखौँ जस्तो रहेछ, कति राम्रो।
पसिनाले उस भयो कि फेरि मैला हुन्छ।
खोइ देखाउ तिम्रो चिया। ओ मिठो भएछ क्या चिया है। तिम्रो नुन चिया हो? ए हो ल ल ल ल हो ढिलै खाने हो, राम्रोसँग खाने हो। आयो आयो खाजा आयो है, क्याफे लक्सबाट हाम्रो खाजा आयो। होइन चिनी कमै खाने भनेर, सबैलाई होस् भनेर। ल ल ल ल त्यो बाँडेर हेर नि त कति छ के छ। के आयो फेरि यो चिया?
चिया नै होला पुष्पा दिदी।
धेरै हो त चिया।
बाबु यो चिया हो है,
चिया त पहिलाको यत्रो छ त। ओहो खाजा आयो, बल्ल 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 आयो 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 आयो।
लिनु लिनु खाइदिनु सानो भए पनि है। ठिकै छ नि त।
ल है खाजा आयो खाजा। अनि ठिकै छ, दिँदै जाऊ न। ए किन नखाने? रोटी त हुन्छ नि त, रोटी र चिया खानु न। ल हस्, फेरि भन्नुहोस्। फुपूले नखाने रे। म छु क्या म। वाउ, दामी छ है। ल दामी छ है अमृत, सबैले राम्रो भनेछ।
यो मात्रै कहाँ पाउँछ?
यो मात्रै भाँडा मात्रै ऊ उहाँ के अरे क्याफे लक्समा, क्याफे लक्समा आउँछु भनेछ बिचरा।
होइन होइन, यो खाजाको सेट यो कहाँ पाउँछ रे?
राखिदेऊ राखिदेऊ ल।
म चिया ल्याइदिन्छु है।
मेरो यहीँ छ, कहाँ भाग त छुट्दैन नि मेरो। ए यहाँ मेरो भाग यहाँ थुप्रो भएर बसेछ।
तारा एउटा चिया चाहियो।
चिया चाहियो अरे एउटा। ल
म बेलुकाको बुढीलाई फोन गर्छु। म ल्याउँछु, म ल्याउँछु।
ल है, हाम्रो वार्षिक साधारण सभामा आज घोताने आमा थाक घोताने आमा समूहहरू चाहिँ यहाँ मजाले खाजा खाँदै हुनुहुन्छ है।
स्पेसल खाजा
स्पेसल खाजा नौलो भयो है।
नौलो।
मोमो चाउमिन कति खाने भनेर नयाँ गर्ने कोसिस गरेको, यहाँहरूलाई कस्तो लाग्यो अहिले भन्नुहोस् है, सुझाव दिनुहोस् है।
एकदमै मिठो भएको छ, राम्रो
त्यो मोमो चाउमिन कति खाने भनेर चाहिँ अब राम्रै गरौँ भनेर यो अलिकति नौलो बनाउने कोसिस के यो प्रयास गरेको हामीले चाहिँ। नौलो भएछ। ल धन्यवाद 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 छ हाम्रो सासूहरूलाई।
हामीलाई पनि धन्यवाद।
ल अब कहाँ राख्ने होला यो धन्यवाद त, दुइटै हात खाली छैन। ल ल ल खायो खायो खायो। यता चाहिँ खाने क्रम जारी छ। चिया त थपी थपी खाऊ ह, गर्मी भएर बस्दा कसले खान्छ थपी थपी। खानु मैले पनि थपेर खाएको चिया त। ल ल आएँ म नि अब। ल ल ल अब यही बन्द गर्नु पर्यो, सकियो।
यो खानु यो।
पुग्छ।
चिया थप्ने भए आउनु है सबैजना है।
लक्ष्मी नि आउनु पायो हुन्थ्यो।
अलिक गरौँ भएर फेरि बोक्नु गाह्रो भयो, त्यही भएर।
ल है, मिस you Lakshmi है, तिमीलाई मिस गरेको हामीले। फेरि भाइ गर्ने मान्छे पनि छैन है।
ए कान्छालाई बोलाउनु त नि।
कोही छैन। ए अँ छैन, कोही पनि छैन। दार्जिलिङको चायवाली जस्तै भयो त त्यो त।
बहिनी फेरि खाने के चिया?
हाम्रो पार्टी सकियो, तर बाहिर चाहिँ यस्तो पानी परेछ। पानी परेको भएर चाहिँ खै कोही पनि घर जान मिलेन, यस्तो ठुलो पानी परेछ, केही नै देखिँदैन। यस्तो लौ बर्बादै भयो, घरमा झ्याल खुल्ला थियो कि यहाँ त यस्तो पानी परेको रहेछ, हामी घर जान पनि सकेनौँ। अब यहीँ छ समाजघरमै खाजा खाएर भ्यायो। अनि पानी यस्तो परेछ, पानी यस्तो परेर हामी चाहिँ सबै यहीँ छ, कोही नै घर जान पाएन, ल अँधेरो भइरहेछ। किन पनि आयो फेरि, आमा कसो गर्ने होला। ऊ पसिना उड्यो। आमामामा पानी त यस्तो डेन्जर पानी पऱ्यो। ल नाच्न लाग्यो, बत्ती पनि गयो, यस्तो असिना पानी पऱ्यो है। अब पर्यो, बत्ती पनि गयो, न नाच्न पायो न घर जान पायो। आमाहरू चाहिँ सबै यसरी गफ गरेर बसेछ। ल अब बत्ती छैन, नाच गानु पनि गर्न पाएन, घर जाऊँ भने पानी र असिना परेछ, यसरी बसेछ सबैजना। ल ल बाई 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 बाई। ल बल्ल पानी भिजा भएर सबै घर जाँदै हो। ल ल बाई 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 बाई। ल ल बाई बाई। गाँदै रमाइलो जाऊ जाऊ। Bye bye bye. ओए खै फेरि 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 बाई बाई।
ल बाई बाई। कति राम्रो देखेको हो या। ल बाई बाई। आया ल ल भयो। ल आमाहरू गइसक्नुभयो, अब हामी दुई चारजना मात्रै छौँ। अब थन्को मनको गर्नु पर्यो, के गर्ने? ल दुईजनाले लाम, ल दुईजना हजुर, ल ल ल दुईजना लैजाउँ न के। ल अब हाम्रो काम यस्तो छ फेरि, लास्टमा सुरुमा उचाल्ने हामी दुईवटा, थन्काउने हामी दुईवटा है। ल है, बिहानभरि पोडियम उचाल्ने, स्पिकर उचाल्ने गऱ्यौँ, फेरि थन्कायौँ। अब बल्ल हामी घर जाँदै लास्टमा जति चारजना थियो अब त्यस्तै हुन्छ फेरि। आजको खाजाको पर्दैन, मैले त्यो 400 जना, दुईजना फुपू तिनजना, म चारजना, नन्द पाँचजना मात्रै हामी लास्टमा। ल ल बाई बाई। समिति भनेको यस्तो हुन्छ यो काम, जिम्मेवारी हाम्रो कार्य समितिहरूको चाहिँ आखिरीमा मैला पनि बोकेर सबै आएर सबै ल्याएर फेरि सारसुर गरेर लाँदैछ है हाम्रो कार्य समितिको आमाहरूलाई। यस्तो सक्रिय। ल अध्यक्ष र कोषाध्यक्षज्यूले चाहिँ फोहोर मैला बोकेर जाँदै हुनुहुन्छ। अनि के अरे सचिव र सहकोषाध्यक्षले बिहान गऱ्यो के अरे, अहिले पालो पालो गरे गरे क्या अझै लागियो। अब हामी पनि घरतिर लास्टमा अन्तमा पाँचजना घरतिर लागियो। एकछिन त बाउलाई बनायो नि पानीले नि है। ल सुमित्रा नि भेट्यो। ए त्यही भएर पो नआएछ त। अँ भ्यायो, रमाइलो गरेर भर्खर निस्किँदै। ए ल ल
पर्सिसम्म लाग्छ यहाँ।
अँ ल ल है त, ल ल ल बाई बाई। ल तारा बाई बाई।
ल तारा गयो है, तारालाई बाई बाई।
ल अब हामी लाग्यौँ। ओहो यस्तो छ घाम तिरिक्कै यस्तो छ। मसिनो पानी त परेछ, तर परे पनि अब अघिको जस्तो पर्दैन। अघि त एकछिन त बौला पानी परेर सायद घरमा सबै झ्यालहरूबाट पानी पस्यो होला। अब गएर हेर्न पर्यो, समाज घरमा अड्काइदियो हामीलाई। अब हामी चाहिँ घर जाँदै। ल खाजा कस्तो भएर फुपू?
एकदम मिठो भयो।
मिठो भयो है, सबै रमाए है आमाहरू?
नयाँ क्याफेमा नयाँ खाजा हो कि यो?
हो ल रमाइलो भयो।
एकदम मिठो बनाएको रहेछ।
ल ल ल बाई बाई। ल बाई। मलाई कसले न कसले म आफैलाई बाई बाई गर्ने है त। ल अब कहिले हुन्छ भेटघाट? ल बाई बाई। ल गयो। ल ल पानी बिदा भयो, अझै मौसम यस्तै छ तर पनि अहिले पानी बिदा भयो, घर आइपुग्यो। ल अब एकछिनमा छोरी नै आइपुग्छ। फाइनली हामी घर आइपुग्यौँ। 5 बज्न 10 मिनट बाँकी छ। ल आजलाई यति नै। आजको छोटो मिठो भिडियो बनाउने नै पसिना भएको छ। Okay bye bye everyone.